अब यसो मिलाइदिउँ, किचनहरू सबैतिर फोहोर भइरहेछ। यो ग्रेभी बनाइसकेपछि तपाईँहरूलाई फेरि यो यसमा हालिदिनेछु र ग्रेभी बनाएर चाहिँ बच्चाहरूलाई रमाइलोसँग खुवाउने छु आज खाना। अब ग्रेभी पनि तयार हुँदैछ, भइसक्यो लगभग। अब धनियाँ छ, यो धनियाँलाई चाहिँ म हाल्दैछु। धनियाँ पनि भयो, अलिकति धनियाँ गलिसकेपछि चाहिँ फेरि यसमा त्यही भएर ल तपाईँको भात पनि बनिसकेको छ, रेडी भइसकेको छ राइस कुकरमा। अब चाहिँ फ्रिज खोलौँ, यो धनियाँ गोलमेडा एक्स्ट्रा चिजलाई फेरि हालिदिउँ। अब यहाँ काँक्रा साँक्रा पनि छन् फ्रिजमा, बिहानको सब्जी पनि अलिकति छ र अब चाहिँ लगभग लगभग बनिसकेको छ। यो दुईटा चिज हाल्न बाँकी छ। यसलाई चाहिँ अब सर्सौँ भन्छन्, यसलाई पनि म हालिदिन्छु। असाध्यै राम्रो बेटर, खानलाई सजिलो हुन्छ। ल फेरि एकछिन बस्नुहोस् फेरि। ल अब चाहिँ उम्ल्यो। अब उम्लेपछि चाहिँ यही माछा हो जुन म हाल्न गइरहेको छु। अब सुपमा मजासँग हाल्नुहोस्, चट्ट हातले लिनुहोस्। ल यसरी उम्लिसकेपछि अब चाहिँ अब यो खाना तयार भइसकेको छ। अब खानको लागि रेडी भइसक्यो यो, त्यसको रेडी भयो। अर्को एउटा कुरा तपाईँहरूलाई म सिकाउन गइरहेको छु। अब हेर्नु, यो तेल होइन, यो भित्ताभरि किचनभरि तेलै तेल उछिटेर पर्नेछ क्या। अब यो सफा गर्न चाहिँ अलिक गाह्रो हुन्छ, त्यसको लागि चाहिँ अनि म यो सफा गरेर पनि देखाउँदैछु तपाईँहरूलाई। यसरी च्याप्नु, चार टुक्रा जति। कागजको कमाल हेर्नुहोस्, यो कागजले सबै फोहोरहरू तान्छ, चिल्लो सबै तानिदिन्छ है। तपाईँहरू पनि सिक्नुहोस्, जो दिदीबहिनीहरू हुनुहुन्छ अब नजानेको चिजहरू सिक्ने त हो नि। अब यो भित्ता सित्तामा पनि यसो गर्नुहोस्, कागजले सर्लक्क तानिदिन्छ र तपाईँलाई धेरै सहयोग गर्छ यो कागजले। चिल्लो सिल्लो धुने, रुमाल धुने समस्या पर्दैन। ल ल हेर्नुहोस्, यो अघि नैको चिल्लो ठाउँ अहिले चाहिँ सफा क्लियर, चिल्लो पनि चिल्लो सफा भइसकेको छ। र तपाईँहरू पनि यस्तै विधि, भित्ता पनि सबै सफा भइसकेको थियो। यो भित्ताभरि चाहिँ तेल उछिटेर परेको थियो र त्यो मैले देखाएँ नि, पत्रिका भनौँ न अखबार सखबार के भन्छ, त्यसले चाहिँ सफा गरिदिनुहोस्। पछि पाकिसकेपछि तपाईँको किचन सफा हुनेछ। र यसरी चाहिँ खाना बनाइसकेको छु। अब बच्चाहरू आएपछि म फेरि खाएको देखाउनेछु। अब खाएको देखाउनेछु, बच्चाहरू आउँदैछन्, त्यसपछि खाना खाएको देखाउनेछु। काहीँ नजानु होला, म एकैछिन भए पनि 5 मिनटपछि फेरि आउनेछु भन्दै तपाईँहरूलाई अहिले चाहिँ यो खाना पकेर रेडी भइसकेको छ। त्यसको लागि बच्चाहरूलाई बोलाउन जाँदैछु, फेरि आउनेछु।
किसानलाई ए पस्किसक्यो
बच्चाहरूलाई लिएर भन्नु,
बाबु। ए किर्सा कुकुर
बच्चाहरू खै कोही ल के हो?
यता आइज। हात धो पनि हात धो र हात धो न। किर्सा यो
अन्त फोन बेर मलाई ओ मैदो।
डरै।
खाऊ न।
खाऊ खाऊ। गरे त कस्तो मिठो है माछा।
के अरे?
तर हातले चौकी भात
के गर
ल त्यो माछा नखाऊ, माम खाऊ। म
अनि आफूले नै केलाएको छ भने होइन।
यहाँ हेर न, यस्तो गरेको त्यसलाई
Look at the main boy is that.
Main boy भनेको
That.
दा सबैले भन्छ नि।
हो?
बचाइहाल्यो।
आफै माछा खाएर
किन के खाएर यिनीहरू भातै नखाएका?
हो
हामीले बर्गर खायौँ अनि कर्नडग खायौँ अनि फ्रेन्च फ्राई खायौँ, कोका कोला खायौँ।
त्यो त दिउँसो खायो नि त। अब के भाइ केही खाएको छैन।
ल म उठेँ।
के हो दुख्छ
खाना खाइसक्यो, अब हामी सबैजना उठिसक्यौँ। बिस्तारै बच्चाहरूले पनि खाँदैछन्। ल खाइयो, अब पुर्लुक्क सुप।
नि हेर्न कारियामा त मेरो बुढीलाई कहिले पछाडि खोल्छ हौ।
ल तिम्रो बाई बाई।
बाई बाई।
ल सबै भोजन रमाइलो भयो।
पैसा दिनुपर्छ है दसैँ दसैँ।
तपाईँहरूलाई माछा पकाएको देखाएको थिएँ। अब माछाको रिजल्ट के पुरा थालै खाली हुने गरेर बच्चाहरूले एकदम मजासँग खाए।
अब दसैँलाई भेटौँला है भन न।
हामीले।
त्यो पनि।